हेलो एभ्रिवान, सबैमा नमस्कार। आज चाहिँ हामी quarter 4 performance of fiscal year 80-81 of development bank, development ब्याङ्कको कस्तो रह्यो Q4को पर्फर्मेन्स 80-81को बारेमा सर समरीमा हेर्नेछौँ र सेयर संसारले चाहिँ प्रेजेन्ट गरेको समरीले चाहिँ यसो डिस्क्रिप्टिभ पारामा चाहिँ हेर्नेछौँ। अब नेसनल लेभलको ब्याङ्क र तपाईँको रिजनल लेभलको ब्याङ्कहरूको कुरा हेर्नेछौँ र मुख्यतः हामीले मेजर मेजर ब्याङ्कहरूको चाहिँ के कस्तो पर्फर्मेन्स रह्यो होइन, कति प्रफिट भयो, कति तपाईँको प्रफिट कमायो, कति इपिएस आयो, कति अर्निङ भयो, कति नेटवर्थ भएको छ, कति तपाईँको रिजर्भमा इन्क्रिमेन्ट भयो होइन, कस्तो बिजनेसमा कस्तो रह्यो, लोन डिपोजिटमा कस्तो रह्यो होइन, त्यो कुराहरू मेजर इन्डिकेटरहरू चाहिँ हेर्नेछौँ हामीले है। मेजर इन्डिकेटर हेर्नेछौँ। सँगसँगै चाहिँ मेजर इन्डिकेटर हेर्दाखेरि चाहिँ डिभिडेन्ड क्यापासिटी कति छ त, डिभिडेन्ड क्यापासिटी के कस्तो छ भन्ने कुरामा हेर्नेछौँ। र सुरुमा हामी हेर्नेछौँ, सुरुमा हेर्नेछौँ हामी चाहिँ प्रफिटबाट सुरु गरौँ। सुरुमा नेट प्रफिटको हिसाबमा गर्दाखेरि चाहिँ नेसनल लेभलको ब्याङ्कमा सबैभन्दा बढी कमाउने रहेको छ मुक्तिनाथ विकास ब्याङ्क छ, जसले चाहिँ तपाईँको 127 करोड भनेको 1.27 अर्बको बिजनेस गरेको देखिन्छ नेट प्रफिट। र सबैभन्दा कम चाहिँ यो क्वार्टरमा है, Q4 क्वार्टरमा चाहिँ सबैभन्दा कम चाहिँ तपाईँको नेसनल लेभलकोमा चाहिँ तपाईँको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले गरेको देखिन्छ। र रिजनल लेभलकोमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ मित्री डेभलपमेन्ट ब्याङ्कले कमाएको देखिन्छ भने सबैभन्दा कम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्कले जम्मा तपाईँको 0.22 करोड भनेको 22 लाख कमाएको मात्र देखिन्छ। र यसमा पर्सेन्टेज अफ प्रफिट इन्क्रिमेन्टको हिसाबमा हेर्ने हो भने नेसनल लेभलको ब्याङ्कहरूमा चाहिँ हजुरको सबैभन्दा बढी percentage of increment as compare to previous year Q4मा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी कमाएको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको देखिन्छ, जसको चाहिँ झन्डै 92.5%को इन्क्रिमेन्ट देखिन्छ भने सबैभन्दा कम भनेको ज्योति विकास ब्याङ्कै छ, जसको चाहिँ लगभग 18%भन्दा बढीको डाउन देखिन्छ। यो हिसाबमा हेर्दाखेरि ज्योतिको पर्फर्मेन्स चाहिँ Q4मा चाहिँ एकदमै घटेको देखिन्छ एज कम्पेयर टु प्रिभियस है। अब अनि तपाईँको रिजनल लेभलमा हेर्ने हो भने सबैभन्दा बढी पर्सेन्टेज बढेको चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको देखिन्छ, जसको चाहिँ 194%ले इन्क्रिमेन्ट देखिन्छ भने सबैभन्दा कम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्कको मित्री ब्याङ्कै देखिन्छ। सबैभन्दा कम घटेको भनेको मित्री डेभलपमेन्ट ब्याङ्कको घटेको छ, जसको चाहिँ लगभग 1%को आसपासमा चाहिँ घटेको छ। त्यस्तै पेड अप क्यापिटलमा त्यस्तो इन्क्रिमेन्ट देखिँदैन। सबैभन्दा बढी भनेको तपाईँको नेसनल लेभलकोमा मुक्तिनाथ छ भने रिजनल लेभलकोमा चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्क छ र सबैभन्दा कम भनेको नेसनल लेभलकोमा चाहिँ कामना सेवा विकास ब्याङ्क छ। कामना सेवा विकास ब्याङ्क चाहिँ ध्यान गर्नु होला, पछि आउँछ, किनकि सबभन्दा डेभलपमेन्ट ब्याङ्कहरूमा नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कको सबभन्दा बढी डिभिडेन्ड क्यापासिटी भनेको कामना सेवा विकास ब्याङ्क हुनसक्छ। एकचोटि हामीले हेर्नेछौँ। त्यसपछि हामी रिजर्भ र सरप्लसको विषयमा हेर्दाखेरि सबभन्दा बढी रिजर्भ र सरप्लस हेर्दाखेरि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको देखिन्छ नेसनल लेभलकोमा चाहिँ सबभन्दा कम भने सबभन्दा कम भनेको तपाईँको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको देखिन्छ। मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ 350 करोड देखिन्छ र भने साङ्ग्रिलाको चाहिँ हजुरको जम्मा 153 देखिन्छ, जसमा चाहिँ टोटल रिजर्भ भनेको तपाईँको रिटेन अर्निङ प्लस अदर रिजर्भहरू छ, त्यसको हिसाबमा हो। र तपाईँको रिजनल लेभलकोमा चाहिँ सबैभन्दा बढी भनेको तपाईँको एक्सेल डेभलपमेन्ट ब्याङ्कको देखिन्छ भने सबैभन्दा कम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्कको देखिन्छ। अब डिपोजिट बिजनेसको हिसाबमा, डिपोजिटको हिसाबमा पनि सबैभन्दा बढी अगाडि चाहिँ मुक्तिनाथ देखिन्छ भने सबैभन्दा कममा चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क देखिन्छ। र त्यस्तै गरी लोन एन्ड एडभान्सको हेर्दाखेरि पनि सबैभन्दा बढी लोन एन्ड एडभान्सेस चाहिँ मुक्तिनाथ देखिन्छ र त्यसपछिकोमा चाहिँ तपाईँको गरिमा विकास ब्याङ्कहरू छ र सबैभन्दा कम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्क छ। इन्ट्रेस्ट बिजनेसको कमाइमा पनि तपाईँको मुक्तिनाथ विकास ब्याङ्क अगाडि देखिन्छ भने सबैभन्दा कम भनेको नारायण डेभलपमेन्ट ब्याङ्क देखिन्छ। त्यस्तै गरी तपाईँको इम्पेयरमेन्ट, लोन लस प्रोभिजनको प्रोभिजन फर the period इम्पेयरमेन्टको कुरा गर्दा चाहिँ सबभन्दा बढी इम्पेयरमेन्ट चाहिँ ज्योति विकास ब्याङ्कको छ, जसले गर्दा चाहिँ ज्योति विकासको ब्याङ्कको सबैभन्दा कम प्रफिट देखेको थियो नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरूमा भने सबैभन्दा तपाईँको कम इम्पेयरमेन्ट चार्ज भएको छ सिन्धु विकास ब्याङ्क है, which is good. जति कम चार्ज भयो त्यति चाहिँ राम्रो हो। रिभर्सल भनेको तपाईँको एज अ प्रफिट भएर बढ्ने तरिकाले हुन्छ भने तपाईँको इम्पेयरमेन्ट चार्ज भनेको एज अ एक्सपेन्सिभ देखिन्छ। तपाईँकोभन्दा रिभर्सल भनेको सिन्धु विकास ब्याङ्कको चाहिँ 4 करोडभन्दा बढीले चाहिँ रिभर्सल भएको छ, एक्सपेन्स भन्दा पनि एज अ इन्कम जस्तो रूपमा चाहिँ देखिएको छ। त्यस्तै गरी अर्निङ इपिएसको हिसाबमा हेर्ने हो भने सबैभन्दा राम्रो इपिएस देखिन्छ गरिमा विकास ब्याङ्कको, जसको चाहिँ 20 छ, त्यसपछि कामना सेवा छ, याद गर्नु होला कामना सेवा, मुक्तिनाथ विकास ब्याङ्क छ र त्यसपछि सबैभन्दा कम भनेको नारायण डेभलपमेन्ट ब्याङ्क छ। अहिले चाहिँ नेगेटिभबाट हजुरको पोजिटिभमा आएको रहेछ, 0.8 इपिएस देखिन्छ। ल इन्डस्ट्री एभरेज हेर्ने हो भने तपाईँको 11 देखिन्छ, इन्डस्ट्री एभरेज 11 देखिन्छ डेभलपमेन्ट ब्याङ्कको इन्डस्ट्री एभरेज। त्यस्तै नेटवर्थ पर सेयरको हिसाबमा हेर्ने हो भने तपाईँको सबैभन्दा राम्रो नेटवर्थ पर सेयर भनेको लुम्बिनी विकास ब्याङ्कको देखिन्छ, जसको चाहिँ झन्डै 188.5 छ।
है, सबभन्दा बढी राम्रो देखिन्छ लुम्बिनी विकास, त्यसपछि तपाईँको कामना विकास ब्याङ्क देखिन्छ, याद गर्नु होला। र सबैभन्दा कम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्क छ, जसको चाहिँ झन् 29.5 मात्र छ नेटवर्थ है। नेटवर्थको हिसाबमा हेर्नु त तपाईँको कम्पनीको नेटवर्थ पर सेयर भनेको जम्मा तपाईँको 29, 29.5 छ नारायणी डेभलपमेन्ट ब्याङ्कको। त्यस्तै गरी पी रेसियो भनेको तपाईँको मार्केट प्राइस, इपिएस अर्निङको हिसाबमा मार्केट प्राइस कतिले फ्लक्चुएट भयो भन्ने कुरा जनाउँछ। पी रेसियो नर्मली 20देखि 25सम्मको लागि चाहिँ राम्रो मानिन्छ, भनेको किन्न लायक, मार्केटमा चाहिँ त्यस्तो ओभर प्राइस भएको मानिँदैन। त्यो हिसाबमा हेऱ्यो भने सबभन्दा बढी पी रेसियो नारायण डेभलपमेन्ट ब्याङ्कको छ। मैले भनिहालेँ, पी रेसियो नारायणी डेभलपमेन्ट ब्याङ्कको पी रेसियो भनेको तपाईँको झन्डै 686 छ, जबकि त्यसको नेटवर्थ भनेको तपाईँको 29, 29.5 छ, जबकि त्यसको अर्निङ पर सेयर भनेको एक पनि छैन, एकभन्दा मुनि छ। त्यो ब्याङ्कको चाहिँ सबैभन्दा तपाईँको पी रेसियोमा चाहिँ हाइएस्ट छ। पी रेसियो बढी भएको भन्नुको मतलब चाहिँ मार्केटमा अर्निङको हिसाबमा मार्केट प्राइस चाहिँ एकदमै ओभर प्राइस छ भन्ने कुरा बुझ्नुपर्छ। र सबैभन्दा कम पी रेसियो देखिन्छ गरिमा विकास ब्याङ्कको, त्यसपछि मुक्तिनाथ, त्यसपछि कामना सेवा भनेको यो तिनवटा ब्याङ्कहरू चाहिँ अर्निङको हिसाबमा चाहिँ प्रफिट मार्केट प्राइस त्यति बढेको देखिँदैन। त्यस्तै नन पर्फर्मिङ लोनको हिसाबमा हेऱ्यो भने सबैभन्दा बढी नन पर्फर्मिङ लोन 35 नारायण डेभलपमेन्ट ब्याङ्कको छ भने सबैभन्दा कम भनेको मित्री डेभलपमेन्ट ब्याङ्कको छ। नेक्स्ट रिजनल लेभलको हिसाबमा हेर्ने हो भने सबैभन्दा बेस्ट ब्याङ्क भनेको मित्री डेभलपमेन्ट ब्याङ्क हो। त्यसरी त्यो कारणले गर्दाखेरि जसको चाहिँ नन पर्फर्मिङ लोन 1%भन्दा पनि डाउन छ। हामीले माथि हेरिसक्यौँ, तपाईँको इम्पेयरमेन्ट चार्ज त्यही भएर चाहिँ रिभर्सल भएको हो। त्यस्तै गरी अब हामीले क्यापिटल एडिक्वेसी हेर्दाखेरि चाहिँ सबभन्दा बढी क्यापिटल एडिक्वेसी देखिन्छ तपाईँको कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ भने सबैभन्दा कम भनेको सिन्धु विकास ब्याङ्कमा देखिन्छ। यो सबै रेगुलेटरीको एडजस्टमेन्ट हो। त्यसपछि हाम्रो अदर रिजर्भहरूको सिडी रेसियो कस्ट अफ फन्डको हिसाबमा हेर्ने हो भने तपाईँको कस्ट अफ फन्डको हिसाबमा हेर्ने हो भने सबैभन्दा हामीलाई बढी चाहिने बेस रेट इन्ट्रेस्ट स्प्रेड भनेको तपाईँको अलमोस्ट सबै ब्याङ्कहरूको 4.5%भन्दा बढीको इन्ट्रेस्ट स्प्रेड छ। त्यो भनेको कमाइ हो, कमाइ र डिपोजिट र लेन्डिङको डिफ्रेन्सेस भन्ने कुरा बुझ्नुपर्छ। अनि सिडी रेसियोको हिसाबमा हेर्ने हो भने सबै सिडी रेसियो मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ सिडी रेसियो चाहिँ सबभन्दा बढी देखिन्छ, जसको चाहिँ झन्डै 86%को सिडी रेसियो छ भने सबैभन्दा कम भनेको तपाईँको देखिन्छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको छ, जसको चाहिँ 66% भनेको सिडी रेसियोमा चाहिँ तपाईँको डिपोजिटलाई टोटल डिपोजिटको कति कति चाहिँ लेन्डिङ गर्नु भएको छ भन्ने कुरा चाहिँ जनाउँछ। र यो टेबलमा सब हेर्दाखेरि चाहिँ सबैभन्दा तपाईँको बेस्ट अब डेभलपमेन्ट ब्याङ्कको हिसाबमा, नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कको हिसाबमा सबैभन्दा बेस्ट इपिएसको हिसाबमा गरिमा विकास ब्याङ्क देखिन्छ। डिस्ट्रिब्युसन, अब हामी डिस्ट्रिब्युसनमा जाऊँ है, सबभन्दा बढी चाहिँ नेसनल लेभलको ब्याङ्कमा सबभन्दा बढी कसको छ त डिस्ट्रिब्युसनको हिसाबमा हेर्नु भने क्यास बिबिएलको हेर्नुभयो भने झन्डै 11% देखिन्छ। क्यास बिबिएल भनेको कामना सेवाको 11% देखिन्छ। त्यसभन्दा पछि मुनि भनेको 50.5%, 10.5% देखिन्छ गरिमा विकास ब्याङ्कको भने तपाईँको बिजनेस सबैको सबै हिसाबमा राम्रो भएको तपाईँको मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कको जम्मा सबैको 5%को आसपास मात्र डिस्ट्रिब्युसन देखिन्छ। र तपाईँको रिजनल लेभलकोमा चाहिँ मित्री डेभलपमेन्ट ब्याङ्कको चाहिँ 15% डिस्ट्रिब्युसन क्यापासिटी देखिन्छ भने अब तपाईँको नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरूको डिस्ट्रिब्युसन हेर्ने हो भने तपाईँको ज्योति विकास ब्याङ्कको चाहिँ तपाईँको नेगेटिभमा छ, दिन सक्दैन, ज्योति विकास ब्याङ्कको दिन सक्दैन, उसको नेगेटिभमा छ। त्यस्तै गरी कामना सेवाको मैले भनिहालेँ, कामना सेवाको तपाईँको झन्डै 11%को डिस्ट्रिब्युसन क्यापासिटी छ भने लुम्बिनी विकास ब्याङ्कको डिस्ट्रिब्युसन क्यापासिटी भनेको 7.5% बराबरको छ होइन। त्यो हिसाबमा हेर्ने भने सिन्धु अनि साइन रेसिङको हेर्ने हो भने तपाईँको झन्डै 8%को हाराहारी देखिन्छ भने सिन्धु विकासको पनि डाउन छ, सप्तकोशीको पनि डाउन छ। अब हामीले हेर्ने हो भने गरिमा र तपाईँको कामना सेवा विकास ब्याङ्कको 10भन्दा माथि छ र अरूको ज्योति विकासको निल छ, नेगेटिभ छ भने अरूको तपाईँको 5-7%को आसपासमा डिस्ट्रिब्युसन क्यापासिटी छ। यो हिसाबमा हेर्ने हो भने क्वार्टर फोरको रिपोर्टलाई हेर्ने हो भने सबैभन्दा राम्रो नेसनल लेभलको ब्याङ्कहरूमा चाहिँ कम अर्निङ वाइज तपाईँको बिजनेस वाइज चाहिँ मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क र कामना सेवा विकास ब्याङ्कहरू राम्रो अगाडि देखिएको छ। त्यो हिसाबमा डिस्ट्रिब्युसन क्यापासिटीको हिसाबमा भन्ने हो भने कामना सेवा विकास ब्याङ्क र तपाईँको गरिमा विकास ब्याङ्क चाहिँ राम्रो देखिन्छ हिसाबमा। अब किन्नुपर्ने चिज के हो भन्ने कुरा चाहिँ हामीले नेटवर्थको हिसाबमा पनि हेर्नु पऱ्यो, सबै इन्डिकेटरको हिसाबमा हेर्नु पऱ्यो, फन्डामेन्टली हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि चाहिँ नेसनल लेभलको ब्याङ्कमा चाहिँ टप 3 ब्याङ्क भनेको तपाईँको मुक्तिनाथ, गरिमा र तपाईँको कामना सेवा विकास ब्याङ्क। त्यस्तै तपाईँको रिजनल लेभलकोमा हेर्ने हो भने मित्री डेभलपमेन्ट ब्याङ्कहरू एउटा राम्रो देखिन्छ, मित्री डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो देखिन्छ अरूभन्दा पनि है त। त्यो हिसाबमा thank you so much for this video.